नानी मैया दाल जस्तै आँटिलो हो रवि लामिछाने, जित्यो त्यसरी भनेर प्रशंसा गर्छ नि त।
मेरो भन्ना पनि ऊ त्योभन्दा नि आँटिलो ऊ अझ।
हो,
मलाई यो बाटोमा हिँड्दै गर्दा कति मान्छे जोडिन्छन्, कति मान्छे फुट्छन्, त्योसँग अब सरकार छैन। मैले त जीवनमा एउटा रेकर्ड पनि राखेको छु, विश्व कीर्तिमान पनि राखेको छु। अब एउटा कीर्तिमान राख्ने मन छ कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस्, योभन्दा अर्को मलामी मलाई चाहिएको छैन। अब मेरो रेकर्ड, अब मैले राख्न चाहेको कीर्तिमान यही एउटा हो कि यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को भन्दा मेरो नाम लेखियोस्, म त्यसका लागि काम गर्नेछु।
जित्छन् फेरि पनि चुनाव
ए तुरुन्तै जित्छ।
हो र? प्रधानमन्त्री पनि हुन्छन् कि के हो रवि लामिछाने?
होइन, प्रधानमन्त्री होस् न होस् त्यो जित्छ। प्रधानमन्त्री त त्यो यत्रो 50,000 सिद्ध्याएको मान्छे आइछन् के कचकच।
आगामी निर्वाचनका लागि बाटो हेरिरहेको छ, तयारी गरिरहेको छ। यात्रामा म सधैँ सँगै हुने बाचा गर्दछु। कुनै कारणले षड्यन्त्रवश यदि म रहिनँ भने पनि, म बाँचिनँ भने पनि यो यात्रा बाँचियोस्।
रवि लामिछानेलाई कसरी थलो बसाल्ने त? पासपोर्टबाट थलो बसाल्ने कि यो नागरिकताबाट थलो बसाल्ने भनेर यहाँ सचिव जति त्यो उता भारततिर दाहिने हात नेपालतिर देउरे हात गर्ने छन् नि, यी सबै लागेको।
मलाई वर्षौँसम्म दुखाइयो, मलाई वर्षौँसम्म थिचेर राखियो, वर्षौँसम्म सत्कर्म गर्दा पनि अपमानित गरियो, आफ्नै ठाउँमा पराई बनाएर हेरियो, आफ्नै देशका लागि काम गरिरहँदा पनि यो देशकै होइन विदेशको हो अथवा कुन देशको हो त्यो पनि थाहा नहुने भनियो।
यस्तो पनि गर्दैन, यो भएन नि। मैले पहिला पञ्चायत कालमा पनि राम्रो मान्छे छैनन् बाबु, म तपाईँलाई भन्छु।
यदा कदा सुनेको छु, जो शिखरमा पुग्ने हिम्मत राख्दछ परीक्षा घरिघरि त्यसैको मात्र लिइनेछ र म शिखरमा पुग्न हिँडेको मान्छे हुँ, परीक्षासँग डराएको छैन।
जनताले हाइहाइ गरेर ल्याएको मान्छे, यसले चुनाव पनि कायदा साथले जित्या, जनताले नदिई त चुनाव जितिँदैन।
मैले बारम्बार टेलिभिजनमा पनि भन्दै गरेको थिएँ, खेल हो, मैदान हो, मैदान फेरिन सक्छ, नियम फेरिन सक्छ, तर नियत कहिले पनि फेरिने छैन। मैले आफ्नो नियत कहिले पनि फेरेको छैन, यो जीवनभर आफ्नो नियत फेर्ने छैन।
गृहमन्त्री दिए, फेरि गृहमन्त्रीबाट किन निकाले? लामिछानेले सबै कुरो खोल्छ, भोलि ऊ अझ भर्खर आउँदा त अलिअलि काम गर्यो भने सबैजना गर्छ।
मैले हिम्मत हारेको छैन। होला मेरा प्रक्रियाहरूमा त्रुटि भए होलान्, तर तपाईँको भोटमा केही त्रुटि छैन, तपाईँको आशीर्वादमा केही त्रुटि छैन। तपाईँको आशीर्वाद हिजो पनि पवित्र थियो, आज पनि पवित्र छ। त्यो पवित्र आशीर्वाद थापेको यो शिर गुरुहरूका अगाडि र भगवानका अगाडि मात्रै झुक्छ, नेपाली जनताका अगाडि मात्रै झुक्छ, कसैको अगाडि झुक्दैन।
सरकारका मान्छे पनि सचिवका मान्छे पनि सबैजना लागेर गरे। आफू जन्मसिद्ध नागरिक भएर बाहिरको नागरिक त उसले त्यागेपछि ऊ नेपालको नागरिक त भइगयो नि। हो, उसलाई त्यो नपाउने किन?
म लडेको मात्र हो, मरेको होइन। लडेको मान्छे फेरि पनि उठ्छ, पटक पटक उठ्छ। त्यही हिम्मत, त्यही साहसका साथ हिँड्नेछु।
ओलीले भन्नुभयो नि र के अरे लामिछानेलाई अन्याय पर्या हो भनेर, किन ऊ राम्रो कुरा गर्यो, किन उसको मनमा राम्रो छ।
म माथि फैसला त भयो, म माथि फैसला त भयो, तर न्याय भयो कि भएन त्यो चितवनका जनताले भन्नेछन्। न्याय र अन्याय जनताले छुट्याउनेछन्। म फैसलालाई शिरोधार्य गरेर राख्न सक्छु, तर न्याय र अन्याय छुट्याउने जिम्मा फेरि पनि मेरा आदरणीय चितवनवासीहरूलाई दिन चाहन्छु। र
रवि लामिछानेलाई अन्याय गर्नु हुँदैन। उसले जितेर आयो, जनताको मत जितेर ल्यायो।
नेपालको संसदमा त्यस्ता मान्छेहरू जानेछन् जसले यो देशको भ्रष्टाचारको जरो उखेलेर सदाका लागि फ्याँक्नेछ। आज 20 जना पुगेका छन्, अब कम्तीमा पनि 100 जना अर्को चुनावसम्म लिएर जाने अठोट राखेको छु। सपना ठुलो होइन यदि तपाईँले साथ दिनुभयो भने। 6 महिनामा 20 जना जान्छन् भने 5 वर्षमा संसद केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र पनि हुन सक्नेछ।
परिवर्तन के परिवर्तन गरे? माओ गराएर परिवर्तन गरे कि देश लुटेर परिवर्तन गरे कि देश खण्डन गराएर परिवर्तन गरे कि मान्छे फलिसँग साँडे फल्यो कि गोरु फल्यो कि यो पनि परिवर्तन हुन्छ? यस्तो माओ गराएर खोइ सुशासन कुशासन भएको छ अहिले। यो तिनवटा सहर उठ्यो भने यहाँ कुनै मन्त्री बस्न पाउँदैन। राणाजी त्यसै गरी त भएका उनीहरूले नोलले हानेर। देश छ भने पो जनता छ, देश छैन भने कहाँ जाने? अब एनसिसी पास गरेर भोलि पशुपतिनाथभित्र अङ्ग्रेज पस्न आयो भने यी भाते कहाँ जान्छन्? सबै आफ्नो आफ्नो पार्टीको आफू आफू ढ्याउरो बजाउँछन्, तर जनतालाई न्याय देऊ। यो राजतन्त्र ल्याएर तुरुन्तै राख, आर्मी शासन काम गर्छस् घर, गर्दैनस् राजीनामा दे, स्वानी उपरि ओढेर घर बस।
नानीमाया दाहालजी हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, सन्चै छ यहाँहरूलाई?
आराम हुनुहुन्छ? एकदमै आराम छ।
ल बाँचिरहनुहोस्, हेर्न पाइयोस्।
सुन्नु न, अब रवि लामिछानेलाई त काम गर्नै दिएन नि यो देशमा, राम्रो गर्छु भन्नेले काम गर्न नपाउने हो।
त्यो रवि लामिछानेलाई के भएको भने बाबु, यो रवि लामिछाने खास चाहिँ नि नेपाली नागरिक हो, बाहिर जन्मियो होइन, भक्तपुरमा जन्मिया, बागेश्वरीमा जन्मिएको बाहुन, र उसको बाउहरू पनि जम्मै त्यो दरबारमा कार्यकर्ता, कोही आर्मीमा, कोही आठपरिया उसको बाउ यो काम गरेर परिचित मान्छे हो।
नगरकोटमा।
यसले राम्रो गरिब गुरुबा बाहिरबाट ल्याउनेहरूको सबैको राम्रो काम गरेको थियो। अब यहाँ के भयो, चुनाव लड्यो। अब चुनाव लडेपछि अब यो राजावादी भन्ने यिनीहरूले थाहा पाए, थाहा पाउनु म भएको कुरो भन्छु। अब यिनीहरू राजावादी र फासिस्टे भन्ने मान्छेहरूलाई उनीहरूको यो चलन छ। अब यिनीहरूले उसलाई किन यस्तो दुःख दिया भने ठिक छ। अब अर्को कुरा म भन्दिनँ, विश्वेश्वरको पाला राजा महेन्द्रले टाटा कम्पनीको ज्वाइँलाई कलकत्ताको नागरिकता त्यागेर उहाँ भैरवामा ल्याएर कारखाना खोले। उसको घर उहीँ छ, यहीँ बस्छ। ऊ नसा चोर्ने ऊ मर्यो, तर आफ्नो अर्काको देशको नागरिकता त्यागेर आफ्नै देशको नागरिकता उसले बनाएपछि उसलाई आज आऊ भोलि आऊ यो गर ऊ गर भनेर सबै पार्टी त लगाउनु भएन नि,
सबै मिलेर खेदेर त रवि।
सबै मिलिया छन् यसलाई निकाल्नलाई। यो कुरा मैले अलिअलि थाहा पाएको छु, तर वास्तवमा के छ भने जनताले हाइहाइ गरेर ल्याएको मान्छे, यसले चुनाव पनि कायदा साथले जित्या, जनताले नदिई त चुनाव जितिँदैन, उसले कुनै पैसा पनि खर्च गरेन। त्यसो भएर उसले राम्रो अब बाहिरबाट आउने केटाहरू कति अलपत्र परेका सबैलाई सरकार लाएर यता ल्याउँथे। अब यहाँ के छ भने विद्यार्थीहरूलाई खाडी मुलुकमा पठाउने, पछि त्यो मास्टर त्यो पठाउने मान्छे गएर पैसा उठाउने चलन छ, त्यो पोल खोल्ला भनेर यही यिनीहरूले यसलाई त्यहाँबाट गृहमन्त्री दिए, फेरि गृहमन्त्रीबाट किन निकाले, फेरि सर्वोच्च अदालतमा गएर पासपोर्टको किन, पासपोर्ट र नागरिकता नभई त विदेश जानै पाइँदैन। पासपोर्ट नभई भने संसारको पासपोर्ट कि बन्द गर्नु पर्यो, फेरि पासपोर्टको लागि यी चाहिँ नि जेल हाल्ने, ऊ के अरे अदालतमा हाल्ने।
दुरुपयोग गर्यो रे।
अब उसले उहाँबाट नागरिकता आफू जन्मसिद्ध नागरिक भएर बाहिरको नागरिकता उसले त्यागेपछि ऊ नेपालको नागरिक त भइगयो नि। हो, उसलाई त्यो नपाउने किन यिनीहरूले? यो म यो कुरा भन्छु, यो त ओलीले भन्नुभयो नि र के अरे लामिछानेलाई अन्याय पर्या हो भनेर, किन ऊ राम्रो कुरा गर्यो, किन उसको मनमा राम्रो छ। अब यिनीहरू चाहिँ अब यो ओलीले यो लामिछानेले सबै कुरो खोल्छ, भोलि ऊ अझ भर्खर आउँदा त अलिअलि काम गर्यो भने सबैजना गर्छ। अब यही कुरा गर्नुहोस् ल, पुलिस सरुवा गर्यो, बढुवा गर्यो, पैसा खायो भनेर चार्ज लगाएर त भएन नि। अब अहिले पुलिस नियुक्ति गर्न लागेको छ, एउटा पुलिस नियुक्ति गर्नलाई इन्सपेक्टरलाई 5 लाख,
5 लाख?
5 लाख भनेको छ एउटाले मलाई। यो सही नियुक्ति गर्न 3 लाख, असही नियुक्ति गर्नलाई सही नियुक्ति गर्न 4 लाख, यसो गरेर पुलिससँग पैसा खाएपछि पुलिसले देशको शान्ति सुरक्षा कसरी गर्छ?
पुलिस नियुक्ति गर्दा नि पैसा खान्छन् त भने
भर्ना गरे पर्मिसन लिनलाई पनि त्यसै गरेका छन् यिनले भनेर अहिले यो गरेका छ। आर्मीमा सेकेन्ड लकडाउनमा लड्नेलाई 5 लाख त्यस्तो पनि गर्ने हो। हाम्रो पालामा मैले 400-500 पुलिस भर्ना गरेँ होला, 400-500 जति हेरी आर्मी भर्ना गरेको एक पैसा ल्याएको छैन। अब यो जब एउटा कन्स्टेबल गरिब भोलि भटमास खान नपाएर पुलिसमा जागिर खानु हो, त्यसलाई ए नाम लेखाउनलाई नि 50,000 छ भन्नुहुन्छ, हुँदैन नि।
कसले माग्यो 50,000?
माग्यो रे भनेर ऊ त्यो अहिले आएको मान्छे उसको सालो जागिर खुवाउनुलाई म कहाँ आएको? अनि मैले त्यहाँ डिआइजीको फोन नम्बर ल्याएको थियो। एउटा गरिब छ, ए दुःख गरेर भारी बोकेर खानेले पुलिसमा काम गरेर खान्छ भने होइन पैसा किन लिने? अब उसले घुस नखाएर कसरी सुख पाउँछ हेर्नुहोस्। अब पैसा ल्याएर ऋण गरेर दियो, ब्याज तिर्नु पर्ला, तलबको पैसाले स्वास्नी छोरछोरी खानु पर्यो भने आर्मी पुलिस कर्मचारी भर्ना गर्दा कहिल्यै पैसा लिनु हुँदैन। सबैभन्दा अहिले भन्छ नि अरूलाई भ्रष्टाचार भन्छ, सरकार भ्रष्टाचार भन्छ, कसरी खाएर त्यो गरिबलाई पैसा लिएर नियुक्ति गर्ने हो?
कसले?
नियुक्ति गर्न जर पुलिस आर्मीमा खाडी मुलुकमा गएर बाक्समा पुरिएर आएका छन् नेपाली, तिनले नेपालमा पुलिसमा जागिर खान्छु पाउँछु भने किन नखुवाउने हो? यी खानिदिनु पऱ्यो नि। पुलिस आर्मी भयो भने उता उताकाले त हमला गर्न पाउँदैन नि देशमा, आफूले कन्ट्रोल गर्न पाइन्छ नि। अनि त्यसो भएको हुनाले आर्मी प्रहरी या चाहिँ नि मालपोत कहीँका मान्छेलाई पैसा खुवाएर नियुक्ति गर्ने होइन कर्मचारी। त्यसो भएपछि उसले आफ्नो तलब खाएर स्वास्नी छोरछोरी पालेर स्वस्थ काम गर्न पाउँछ। उसले स्वस्थ काम गर्न पाएन नि। अब त्यहाँ पैसा दिएको छ सरकारलाई ल्याएर, अब त्यो भ्रष्टाचारीले नभई पैसा दिँदैन सोझा मान्छेले, अनिखेर उसले भ्रष्टाचार भनेर हुन्छ। यी मन्त्रीका मान्छेले के गरेका छन् अहिले थाहा छ? सबै मन्त्रीका मान्छेले तपाईँलाई भन्छु, उनको कसैका नाताले संस्था खोलेको छ, कसैले बाल सङ्गठन खोलेको छ, कसैले केही खोलेको छ। अनि कहाँ छ गुठीको जग्गा, कहाँ छ प्रशासन लगेर हाल्ने हाल्ने, अनिखेर चाहिँ नि यता र उति भनेर अरूलाई भन्न पाइँदैन नि, किन हाल्ने? मैले पनि राखेँ मान्छे, तर मैले कुनै आफ्नो नाउँमा दर्ता गरेको छैन। हेर्नु, मैले गरिब गुरुबा बस्ने भने बस, सरकारलाई तिर बस।
ल अब रविले राम्रो गर्छु भनेर आइरहेछ नि त, रविलाई त टिक्न दिएनन्। के छ रविको बारेमा तपाईँको भनाइ?
रविलाई रवि राजतन्त्रमा परे हुनाले यी सबैजना त्यो राजतन्त्र द्रोही जतिले यो गरे हो।
हो हो।
किनभने उसको बाउ पहिला, तपाईँसँग त म भन्छु नि, उसको बाउ पहिला आत्महत्या महेन्द्रको है।
रविको बाउ रवि लामिछाने? ए अँ,
त्यो कसरी भन्नुहोस् न, मेरो भदौ पर्छ।
भदौ। ए
के भने मेरो कान्छी आमाको भदौ त्यो। अब मेरो त अब नाति पनाति के पर्छ, मेरो कान्छी आमा त्यहीँ बागेश्वरीकी, रवि लामिछाने पनि त्यही बागेश्वरीमा जन्म सिद्ध नागरिक हो रवि लामिछाने। अब उसले उताको पासपोर्ट ट्याकेपछि उसलाई 18 थली भनेर पासपोर्ट नभई त उता जानै पाइँदैन कि सबैलाई पासपोर्ट दिने भन्न गर्नु पर्यो। त यसको पासपोर्टमा मात्रै त्यहाँ जाने कारण के?
अन्याय भयो रवि लामिछानेलाई।
फेरि उहाँ के अरे उहाँ मुद्दा हाल्ने भन्ने हिजो बेलुका सुने टिभीमा।
ए त्यसो गर्ने भयो है। के भन्छन् मान्छेले भन्दाखेरि नानी मैया दाल जस्तै आँटिलो हो रवि लामिछाने, जित्यो त्यसरी भनेर प्रशंसा गर्छ नि त।
होइन, म त अब मेरो भन्दा पनि ऊ त्योभन्दा नि आँटिलो ऊ अझ ऊ त विदेशतिर गयो, यताउता गयो।
हो।
अनि म आइमाई मान्छे, मलाई त अब बेलायतले बोलाएको थियो, सचिवकी छोरी बेलायतमा नानी मैया भनेर गएछ। मलाई त आइमाईले अन्तर्वार्ता ल्या स्वागत गर्न आएछ नि, यसो हेरिछ नानी मैया नो भनेर गएछ। त्यो बेला मलाई बेलायतले बोलाएको थियो, भारत उसले जापानले बोलाएको थियो, चाइनाले बोलाएको थियो, मलाई कहीँ पठाएनन् नि। अब मलाई बिबिसीले 85,000 पाउन्ड दिएको थियो, त्यो पैसा खाइदिए।
तपाईँलाई?
मोटर दिएको थियो, त्यो पनि खाइदिए। अनि महाराज सरकारले मलाई, म त कराउने भएँ, हेर अर्काले दिए पनि खाएको भनेर चाप गराएको नि के नि अलिअलि भाषण सासन सम्पदमा त्यो मैले दिएको पैसा खोइ। मलाई त कार दिएको थियो नि, दिए कसले थाहा छ? एलिकाबेतको पोइ उसले दिएको।
ए
एलिकाबेत म मान्ने बाबुलाई यहाँ आएको थिएँ, राजाले मलाई भेटाइबस्थ्यो पपुलर मान्छे भनेर है महाराज राजले। अनि मेरो घर हेर्न आए, घर हेर्न आउँदा त्यो बेला मेरो घर भत्किएको थियो, म छाप्रामा बसेको थिएँ, त्यो घर बनाउनु पैसा दिएँ स्वाम। त्यस्तो हुन्छ किन के भने तपाईँ हामी सबै मिलेर राष्ट्रको सेवा गरौँ।
एउटा कुरा सोध्नु पर्यो, तपाईँले त आर्मी र पुलिसलाई त्यतिखेर उचालेर तलब बढाइदिन्छु भनेर अनि आर्मी र पुलिसको भोट आएर तपाईँले जितेको भन्ने हल्ला छ नि।
ल हो, भोट आर्मीले पनि भोट दिएको हो। मलाई विद्यार्थीले ट्रकमा पैसा उठाएको थियो विश्वविद्यालयबाट। ए आर्मीले मात्रै सबैलाई, आर्मीलाई त कसरी भएको थाहा छ? यो राजाको राज्य अभिषेक हुने थिएन त्यो बेला, पहिल्यैदेखि कुकर्म त भइरहेछ। आर्मीलाई तलब थपेनन्। मैले त राजाकै हिस्सा र बुझेको छु, मैले त थपाएँ। ल मलाई सबै कुरो थाहा हुन्थ्यो, दरबार विषयमा पनि, बाहिर ऐन कानुनमा पनि।
हो, ल अब त्यसो
तपाईँले त त्यतिखेर त्यो हात्ती साहब चप्पलले त्यो कर्मचारीहरूलाई चप्पलै चप्पलले हान्छु भनेर मान्छेहरू काम गर्ने भन्नुहुन्छ नि त, हल्ला छ नि।
होइन, म त सुन्नुहोस्, म त आफ्नो लागि कुनै कर्मचारीले एक थप्पड हानेको छैन। गरिब ऊ यसलाई अन्याय पर्यो भने यसलाई लिएर जाने, राम्रो हो कि नराम्रो हेर्ने, राम्रो छ भने ल यसलाई किन गर्दैन, गर्दिनँ भने के बजाउने,
चप्पल उचाल्दै काम गर भनेर उचाल्दै जानुहुन्छ भन्छ नि त।
ल ल अब नि रवि लामिछानेलाई अन्याय परेको छ, अब के गर्नुहुन्छ तपाईँ?
होइन त बजाउने होइन।
तपाईँको
म त के भन्छु भने रवि लामिछानेलाई अन्याय गर्नु हुँदैन, किनभने उसले जितेर आयो, जनताको मत जितेर ल्यायो, बाहिरबाट आएका केटाहरूलाई यहाँ नेपाल पठायो, अलपत्र परेलाई ल्यायो।
के गर्ने त अब?
अब यहाँ के छ भने सुन्नुहोस्, राजनीतिमा सबै राजनीतिमा एउटा एउटा सूत्र छन्। कसैको बच्चा त्यहाँ पुगेको छ भने त्यहाँ गएर पैसा उठाउन जान्छन्, झगडा गराउँछन्, दुबईमा पनि पुगेका छन्, फिल्ममा पनि पुगेका छन्, यी विद्यार्थी जहाँ गएका छन् त्यहाँ गएको छ। यो त थाहा पाइहाल्छ, यसले थाहा पाएर यो पोल खोल्छ भनेर यसमा ठुलो ठुलो मान्छे लागेका छन् त्यो बाहिर जानमा। अनि त्यसलाई यहाँ आएपछि यसले पोल खोल्छ, हामी खत्तम हुन्छौँ भनेर यी सरकारका मान्छे पनि सचिवका मान्छे पनि सबैजना लागेर गरे। यो चोरी नखाने मान्छे त्यहाँ छैन। तपाईँहरू जस्तो स्वस्थ मेरिया होइन नि यिनीहरू। यिनीहरू जाँड खान दियो भने पहिला पञ्चायतकालमा जाँड खान दिएपछि लेख्थ्यो, हो कि होइन भन्नु त?
हो,
त्यहाँभन्दा पहिला लेख्दैन थियो। मलाई सबै थाहा छ। त्यो भएको हुनाले उहाँलाई थाहा छ।
अनि अहिले त बोलेर नि त रविलाई।
अनि त्यो गरौँ, रवि लामिछानेलाई अन्याय परेको छ त्यो विषयमा
कसले अन्याय गर्यो? केपी शर्मा ओलीले कि प्रचण्डले कि
यिनीहरूले जुन पार्टी छ नि त्यो पासपोर्ट बनाउने सनाउने गृह मन्त्रालयमा गृह मन्त्रालयका सचिवहरूको पनि हात हुन्छ, यताउता मन्त्री बनाउनेहरूको हुन्छ। त्यहाँबाट उक्लियो। अब रवि लामिछानेलाई कसरी थला बसाल्ने त? पासपोर्टबाट थला बसाल्ने कि यो नागरिकताबाट थला बसाल्ने भनेर यहाँ सचिव जति त्यो उता भारततिर दाहिने हात नेपालतिर देउरे हात गर्ने छन् नि, यी सबै लागेका छन्।
कर्मचारीले फसाए हो?
कर्मचारी पनि धेरै छैनन्, त्यस्तै त्यो बिग्रिया कर्मचारी छन् क्या ठुल्ठुला। सबै कर्मचारीलाई दोष दिनु होइन, किनभने कोही खानै पाउँदैन, कोही त इमान्दारले खान पाउँदैन, बेइमानीको 50वटा बिल्डिङ हुन्छ।
हो। अब रवि लामिछानेले के गर्नुपर्छ त?
अब रवि लामिछानेले यहाँबाट गएर त्यो अब यो सर्वोच्चलाई त मान्नै पर्छ, उसले त अब अदालतमा मृत्युदण्डसम्म दिन पाउँछ। यो कुहिया बिग्रिया गणतन्त्रले भनेर हुँदैन।
त्यसो भएर अब अदालतको मानहानि त गर्नु भएन नि। थपक्क गएर त्यहाँ के अरे के भन्छ त्यो चुनाव गर्ने अफिसमा गएर ल अब मलाई मान्छे खटाइदेऊ म चुनाव लड्छु भन्ने, त्यहाँ जाने आफूले चुनाव जितेको ठाउँ
जित्छन् फेरि पनि चुनाव
ए तुरुन्तै जित्छ।
हो र?
हो
प्रधानमन्त्री पनि हुन्छन् कि के हो रवि लामिछाने?
होइन, प्रधानमन्त्री होस् नहोस् त्यो जित्छ। प्रधानमन्त्री त त्यो यत्रो 50,000 सिद्ध्याएको मान्छे आइछन् के कचकच। अब अरू कुरो नगरौँ भने प्रधानमन्त्रीसँग मतलब छैन।
हो।
माले प्रधानमन्त्री भयो भने मलाई केही छैन, राम्रै छ, किन आजसम्म नराम्रो गरेको छैन। काङ्ग्रेसले पनि मलाई नराम्रो गरेको छैन। अब एउटा दुइटा बिग्रिया यहाँमा पोइका ठेगान नहुने त कराइहाल्छन् नि, कराउँदैनन् हो कि होइन? भने यिनीहरू करायो भनेर म पनि कराएर हिँड्नु त भएन भने कोही मेरै रिस गर्छन्। ल नानी मियाले त यतिको जितिएको छ भने म जित्न नपाउनु राष्ट्रपतिमा भन्ने त त्यो पौडेलले 4 किलो कुटिया मान्छेले त्यस्तो पनि हो होइन। जनताले दिन्छ भने हात थाप्ने हो, सुशासन गर्ने हो, राम्रो काम गर्ने हो। देश खण्डन गराएको सबभन्दा मलाई मन नपरे, किनभने देश टुक्रियाएर कोही पुजारी, कोही भित्रका कर्मचारी, कोही बागदरबारका कर्मचारी, कोही दुर्न शमशेरका कर्मचारी, यी सबै मिलेर दरबार सिद्ध्याएर पैसा लगेर देश खण्डन गराएर यस्तो थाप्नु मिल्छ? यो मिल्दैन। यो राजतन्त्र ल्याएर तुरुन्तै राख, आर्मी शासन काम गर्छ घर, गर्दैन राजीनामा दे, स्वानीको परि ओढेर घर बस।
अब मान्छेले के भन्छन् भने नि, नानी मैया दालले चुनाव गाली गरेर जितेको, रवि लामिछानेले पनि गाली अरूलाई गाली गरेर जितेको, त्यस्तो पनि चुनाव भएर जितेको हुन्छ भन्छन् त।
ए कामै नगरी गाली गरेर जितेर कसैले पैसा भोट दिन्छ?
त्यसरी दियो अरे त,
कसै दिन्छ? तपाईँले दिनुहुन्छ? तपाईँलाई मैले गाली गरेँ भने तपाईँ मसँग बोल्नुहुन्छ? के कुरा गरे यो?
ठुल्ठुला कुरा गरेर जितेको भन्छ
यो त के भने त्यो रगत कतातिर मिसिएर यो दिमागमा ठक्कर खायो, त्यो बाउ ठेगान नभएको मान्छेले भन्यो।
भने हो।
त्यो चाहिँ कुरो म भन्नु मान्दिनँ, किनभने कसैले पनि गाली गरेर कसैले दिँदैन, दिन्छ? दिँदैन नि। काम गर्छ कि गर्दैन हेर्छ ऊ, उहाँले भन्नु भएन म ऊ त्यसलाई अन्याय परेर गयो, राम्रो हो कि नराम्रो हेऱ्यो, गर्छ कि गर्दैन, गर्दैन भन्यो भने दिने। अनि
ल तपाईँलाई मनपर्ने नेता को हो त नेपालको?
छैन कहाँ कोही पनि देखाएको छैन।
कोही छैन?
पहिला अलिकति मनपर्ने मनमोहन थियो गरिबको लागि है, काम ऊ चाहिँ गरिब गुरुवाको लागि गर्ने।
हो।
त्यो मनमोहन कसरी मन पर्यो भने राजा महेन्द्रले 17 साल अवधस्थ गर्ने बेला चिनलाई बोलाए, अरूहरूलाई बोलाए, ए तिमी कता लाग्छौ भनेर सोधे। सरकार छोडेर कहाँ जाउँ भन्यो उसले। विश्वेश्वर थुन्दाखेरि सबभन्दा पहिले सही गर्ने मनमोहन है। राजा महेन्द्रले उनलाई महिनाको 10,000 पार्टी चलाउनु दिएको थियो। त्यो बेला 10,000 अहिले 10 लाख हुन्छ उसले है। त्यो भयो। अनि काङ्ग्रेसमा केही पनि नगरेर त्यस्तै हल्लाबल्ला हिँड्ने भट्टराई, यी दुईवटा नेता चाहिँ देशमा अलिकति हो। यी अरू चाहिँ कमाउनु मात्रै हिँड्ने, स्वास्नीको नाउँमा राख्ने, छोरा नाउँमा राख्ने, ससुरालीका नाउँमा राख्ने, जसको नाउँमा नि खालि पैसा कमाउने। एनसिसी पास गर्नु नहुने। राजा महेन्द्रको कुरा लिएर एनसिसी पास गर्यो। राजा महेन्द्रको कुरा के थियो भने पहिला एसियाली सङ्गठन गरेको थियो राजाले, थाहा छ? त्यो एसियाली सङ्गठन गर्दा उसले पैसा मागेको थिएन राजा महेन्द्रले। त राजा महेन्द्र बेलायत गए, अङ्ग्रेज छ भने राजा महेन्द्रले पैसा मागेको थियो, यिनीहरूले जस्तो अरबको अरब ल्याएको थियो हो भने त्यो गर्ने हुँदैन। राजा महेन्द्रले सुकुम्बासी के अरे जम्मै भूमि सुधार लाएर गरिब गुरुवाको घर बास सारा गरेर आएको हो। राजालाई पहिला उताबाट पनि पेले, यताबाट पनि पेले। त्यो बेला झोरा डाँका भन्थ्यो। झोरा डाँकालाई एक बिघा 2 बिघा जग्गा दिने, एक महिना खाना दिने, अनि एक हल गोरु किनिदिएर त्यो देश क्याप्चर गरेर बसे।
भने अहिले आएर राजा महेन्द्रको रिस गर्ने, अर्का रिस गर्ने, त्यो सुशासन गर, राजतन्त्र फर्का, हिन्दू धर्म स्थापना गर।
ल राजा,
राजा चाहे राजा जोसुकै आऊ, राजा कहिले राम्रो हुँदैन। राजाले अपराधीलाई दण्ड दिनुपर्छ, सज्जनलाई संरक्षण गर्नुपर्छ भन्ने शास्त्रमा लेखेको छ। माथि इन्द्रले गर्छ भने तलको इन्द्रको अधिकारी हुन्छ।
ल ल राजा महेन्द्रलाई कसले मारेको लु भनिदिनु नि त तपाईँले।
ल कसले मार्यो भने उतै त उतैतिर गए। अब राजा वीरेन्द्रलाई कसले मार्यो, यिनीहरूलाई कसले मार्यो, त्यो 50,000 कसले मार्यो, यिनीहरूलाई सोध्नुपर्छ, यिनीहरूलाई थाहा छ हो कि होइन?
हो।
त्यतिखेर पो मनमोहन र ऊ थिए त, ती त सकिसके।
उनीहरूलाई सोध्नुपर्छ, किनभने उनीहरू राजदरबार बसेर राजाको नजिक बसेर खाएर राजाको कुरा बाहिर जाने, बाहिरको कुरा भित्र नआउने, अहिले पनि त्यही छ।
अहिलेको पुस्तालाई चाहिँ के
त्यसो भएको हुनाले अरू देशकै होस्, हिन्दू धर्म थपना गर, नेपाल खण्डन नगर, नटुक्र्याउ, कसैलाई व्यक्तिगत रिसिबीले कसैको जागिर नखोज, कसैलाई दण्ड नदेऊ। मेरो चाहिँ भन्नु यति हो।
ल अब फेरि राजा आउँछन् कि आउँदैन लु भन्नुहोस् अन्तिममा।
कहाँ गइन्छ र भने हिँडेर आउने होइन, तिमीहरू ल्याउँदैनौ।
हो।
अब यहाँ के गरे थाहा छ? मैले पहिला पञ्चायत कालमा पनि राम्रो मान्छे छैनन् बाबु, म तपाईँलाई भन्छु। त्यो बेला नारायण दत्त भट्ट भन्ने उद्योग मन्त्री थियो, म मान्ने जितेको थिएँ। त्यो महाराजधिराजलाई घोडा सिकाउन हिँड्ने एकजना मान्छेले त्यो लिएर आयो मान्छेलाई। अनि त्यो किन ल्याएको यसलाई भने मैले, यसको यहाँ जग्गा परेको मौजा पनि दिएको छैन, हाड अट्याक भएर मऱ्यो। अहिले यो जग्गा लखनऊको मान्छेलाई नागरिकता दिएर कारखाना दिन लागेको छ भन्यो। अनि मैले के प्रमाण छ भने, प्रमाण हुन्छ भन्यो। ल भनेर लिएर आएपछि म सरासर गएँ महाराजधिराज सरकारलाई बिन्ती गरेँ, सरकार जनताले त्यो विदेशीलाई दिनु भने नेपालीलाई फिर्ता गरिदियो भने हाम्रो पैसा फिर्ता दिइहाल्छ, बसोबास हुन्छ भनेपछि कारखानालाई आवश्यक छैन भने सामान्य किसानलाई दिनु भने चोक लगाइदिइबस्छु, किसान गएर बसेका छन्। मैले 9,86,000 के अरे म्याद जान्छ भनेर ढलौटी राखेको छु, मसँग पैसा छैन, मैले ब्याज तिर्नुपर्छ। त्यो भएर हरिसिद्धि भवानीको 35 रोपनी मौजा लिएको, त्यो पनि मैले उसैलाई दिएँ, भवानीलाई पनि दिएँ। किन राजाले तरबार चाट्ने, यो हिन्दू धर्म हो, देवी देवताका मन्दिर हाल्नुहुन्न। के छ गुठीको ऐनमा थाहा छ? जसले गुठीको जग्गा चोर चकार गरेर बेचिया छ त्यो पत्ता लगाइदिनुलाई 35% दिन्छु भन्ने कानुनमा छ।
कानुन
यिनीहरू त छ, म देखाइदिउँला। अनि त्यो भयो। अब यो तारागाउँको जग्गा पनि 5000 रोपनी पशुपतिनाथको है,
त्यो जग्गा पनि
सबै पशुपतिनाथको, बौद्ध भगवान् र पशुपतिनाथ यहाँ छ कागजमा दिउँला।
हायत होटलको, हायत होटलको।
अनि त्यो छ। अनि मैले चाहिँ नि के गरेँ थाहा छ? हाम्रो मामा यत्रो खुट्टा चुन्निएको मेरो अर्की आमाको भाइ, उनले त्यो जग्गा कमाएको, पहिला 3टा हुन्थ्यो क्या गुठीको राणाकालीनमा, यो कमाउनु दिने, यो कमाउने, यो मन्दिर हुन्थ्यो। भूमि सुधारले यो हट्यो, मन्दिर र मोही मात्रै बाँकी रहे। अनि त्यो भएपछि औरो बाबाले यताउति गरेर तारा गाउँ भनेर हालिन्। त्यो बेलामा ग्राम विकासको सभापति छु काङ्ग्रेसको है। अनि मैले भने के भने, ए दिदी यो त अब म त्यहाँ बौद्धमा जन्मिया, यो मेरो मामाको पनि, तपाईँ यस्तो काम नगर्नुहोस्, तपाईँ जानुहोस्, यस्तो यो के अरे गुठीको जग्गा तारा गाउँ भनेर हाल्ने हो, यो सबै पशुपतिनाथको 5000 रोपनी छ, के गरेको थियो भने मलाई बोल्न दिनु लागेको थिएन। बौद्धको चिने लामाले के भन्यो भने, गाला ल्याङ्ला चामे भने मितको छोरी, मेरो मितको छोरीले बोल्न किन नदिने हँ भनेर बौद्धको मान्छे हुल उठे। अनि मलाई बोल्न दिए। अनि मैले भने तारा गाउँ भनेर पशुपतिनाथको जग्गा हालेर यो अथार तर्क गरेर नगर, तिम्रो मुख पनि बाङ्गो हुन्छ, यो राजदरबार पनि हिँड्छ, लास्टमा आएर यो जग्गा फिर्ता हुन्छ भने राजा मरेपछि पशुपतिनाथको जग्गा समता कसैले लिनुहुन्न, भनेर परिपत्र भयो। हाम्रो मामाहरूले कोही मान्छेले पैसा दिएको थियो भने क्याप्चर गरेर ल्याएको थियो है। अनि लगेर हालेपछि यहाँ हाली उत्तर पानीट्याङ्की पूर्व हायर पछि कपन बेचेर जाने बाटो यो 5000 रोपनी यो पशुपतिनाथको गुठी हो। कसले रैकर बनायो के गर्यो, यो पशुपतिनाथको जग्गा पशुपतिनाथमै फिर्ता हुनुपर्छ भनेर लेखिदिएँ र सही गरेर हालेपछि पशुपतिनाथमा 58मा राजा मऱ्यो, 59मा राजा किरिए सकियो। पशुपतिनाथले सङ्घ संस्था कसैले पनि पशुपतिनाथको जग्गा लिनुहुन्न भनेर मन्त्री परिषदबाट परिपत्र भएर आए। अनि मैले त्यो परिपत्र राखेर म एउटा उसलाई गुठीको मान्छे होइन कि खरदारलाई मालपोतलाई बोलाएर ल यो कहाँ कहाँ हो ल हालिदियो भने लेखेर हालिदियो। हालिदिएपछि 59, 60, 61, 62, 63, 64, 65 साल 7 पुस 7 गते यो मान्छे नराम्रो भन्छ नि त्यो ओलीकै मान्छेले यो जग्गा पशुपतिनाथको जग्गा पशुपतिनाथमै हुनुपर्छ भनेर हालिदियो। हालेपछि निर्णय भयो। यहाँ गोर्खापत्र मसँग छ। उनीहरूले यति ताराको जग्गा हो भने ल यो किन लेखेर निर्णय गरिस्, ल मेरो अदालत जानुपर्छ। अर्का जग्गा लिएर होटल चलाएर पशुपतिनाथ उतापट्टि जम्मै भत्काएको छ रामचन्द्र मन्दिर। फेरि यहाँ आउने कसरी आउँछन्? 5, 10, 5 करोड 9 करोड मन्त्रीलाई दिएर यहाँ आउँछन्। अनि त्यो पैसा कमाउनु पऱ्यो नि, कोही जग्गा बेचेर कमाउने, कोही पशुपतिनाथमा कमाउने हुन्छ।
ए यहाँ पशुपति उसमा आउने पनि पैसा दिएर आउँछन्,
पशुपतिमा हाकिम भएर आउनेले पैसा दिनुपर्छ सरकारलाई।
त्यस्तो हो र भने?
पहिला मैले कसरी थाहा पाएको भने पहिला त्यो प्रदीप ढकाल थिएन, आँखा फुटिया काङ्ग्रेस थियो नि गच्छेदार हो, गच्छेदारलाई पैसा दिएर यहाँ आएको। अनि त्यो पैसा चुती गरेर घर नारायण थाना मल बनाएर पुरा महिनै नपुगिकन त्यहाँ सब भत्काएर हिँड्यो, त्यसलाई निकाले। अब यहाँ एउटा थापा छ, त्यो देउपा स्वानीसँग मिलेर त्यसले पनि त्यति नै दिएर आएको छ अरे। अब अहिले पैसा नदिए भए यता थाम्दैनन्। भन्नुहोस् न। भने पशुपतिनाथमा आउने मान्छे स्वस्थ कर्मचारी ल्याएर, यो राजनीतिका मान्छे नल्याइकन स्वस्थ कर्मचारी ल्याएर यो देशमा कति गुठी छ, कति माल छ, कति कता कता जग्गा छ, के हेर्नुपर्छ। अब तपाईँलाई अर्को कुरा भन्छु, त्यो जनजाति भन्छन् नि, जनजाति यताउति भनेर कुरा गर्छन् नि, तिनीहरू को थाहा छ? पृथ्वीनारायण शाहले सबै अधिकरण गर्यो, क्याप्चर गर्यो, तर जग्गा त लिएन नि, उनीहरूको हरुवा चरुवा लिएन, राज्य मात्रै लियो है। तिनीहरूको चाहिँ नि काम गर्ने मान्छे ती सबै घरमा बस्ने काम गर्ने त्यो हरुवा चरुवा। अब यिनीहरूले त्यो जनजाति भनेर यिनीहरूलाई उचालेर नेता बनेर भाषण गर्ने लिएर हिँड्ने। म यति हो भने यहाँ यो जग्गा कहाँ छ, यो फलानुको फलानु, उनीहरूको हरुवा चरुवा हुन्। र उसले पद पो लियो त, जग्गा लिएन, सम्पत्ति लिएन। तिनीहरूलाई त तिनीहरूको काम गर्ने मान्छे थिए, तिनीहरूलाई तिनीहरूकै जग्गा झिकेर बसोबास गरिदिनुहुन्न। मलाई सोध्ने हो भने त्यो जनजाति भन्नेलाई कहाँ कहाँ छ नि राजा रजौटा होइन, पद गए पनि जग्गा छ, जमिन छ, तिनीहरूकै जग्गा काटेर दिनु पऱ्यो नि। किन हदभन्दा बढी भनेर अरू जनतालाई दुःख दिने? अनि यिनीहरूले पनि बस्न पाए, सरकारलाई पनि दुःख भएन। खोइ गरे ओ अर्काले के जितेर आयो भने फलानाले यसरी जितेको थियो भने आफू घर जानु नसक्ने, यस्तो पनि गर्दैन, यो भएन नि। यो त्यो जनजाति भनेर जति अहिले लिएर आएछन् नि तिनीहरूलाई, तिनीहरू जम्मै हरुवा चरुवा हुन्। पहिला काम गर्ने नारायणीमा पनि काम गर्ने मान्छे थियो त्यस्तै, यहाँ सुशील राजा खान त्यस्तै थियो।
ठिकै
अब ठिक छ, उसले पृथ्वीनारायण शाहले ऊ त ल्याए, सबै अधिकरण गरे, 14 अञ्चल 75 जिल्ला क्याप्चर गरे, जग्गा र सम्पत्ति लिएनन् नि, पद मात्रै ल्यायो, किन आफ्नो सार्या मात्रै यो फलानु फलानु भनेर। अब तिनीहरूको काम गर्नेलाई त त्यही जग्गा झिकेर दिनु होइन, जहाँ दिए नि हुन्छ नि।
ठिक छ, ठिक छ। अब त्यता नजाउँ फेरि मार्लान् होइन। सुन्नु न, अब तपाईँ यस्तो बुढेसकालमा त जनताको काम गर्दै हिँड्नुहुँदो रहेछ
अन्नु भन्नुहोस् त, अलि सुन्नुपर्छ भन्नु।
होइन? यति बुढेसकालमा पनि अझै पनि जनताको काम गर्दै हिँड्नुहुन्छ त?
म त अहिले पनि गरेको छु। म कसैको अदालत जाइदिन्छु, हिँड्न नसके नि बाहिर जाइदिन्छु, कसैलाई अन्याय परे बोलिदिन्छु, कुनै पार्टीको विरोध गर्दिनँ।
अँ
होइन, उनी आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो काम छ। मालेलाई के दोष है कि होइन? अब सबै आफ्नो आफ्नो पार्टीको आफू आफू ढ्याउनु बजाउनु, तर जनतालाई न्याय देऊ। अब एउटै कुरो म के भन्छु, यो पसलमा 20 रुपियाँले दिन्छ भने त्यो पसलमा 30 रुपियाँ चामल महँगो। यिनीहरूले परिवर्तन के परिवर्तन गरे? महँगो गराएर परिवर्तन गरे कि देश लुटेर परिवर्तन गरे कि देश खण्डन गराएर परिवर्तन गरे कि मान्छे फलिसँग साँडे फल्यो कि गोरु फल्यो कि यो पनि परिवर्तन हुन्छ? यस्तो महँगो गराएर खोइ सुशासन कुशासन भएको छ अहिले। आर्मीलाई पैसा लिएर भर्ना गर्नुहुन्न, पुलिसलाई पैसा लिएर भर्ना गर्नुहुन्न, कर्मचारीलाई पैसा लिएर भर्ना गर्नुहुन्न, अनि उनीहरूले स्वस्थ काम गर्छन्।
अब तपाईँ यो बुढेसकालमा त यसरी खटिरहनु भएको छ जनताको लागि होइन, दिनदिनै। अब अहिलेका माननीयहरू त कोही पनि यसरी जनताको लागि खटिँदैनन् नि त। अहिलेका अझ महिला माननीयहरू त झन् जनताको लागि हिँडेको देखिँदैन, किन?
उनीहरूले बच्चैदेखि राजनीति गर्नुपर्छ। यिनीहरू भर्खर आएका, म 10 वर्षको उमेरदेखि राजनीति गरेको।
10 वर्षको उमेरदेखि?
त्रिभुवन ग्राम विकासको सभापति भएको थिएँ म। मलाई 20 वर्षको भनेर लेखाएको थियो। अब म खानदान है, मेरो छोरा नभएको छोरी, म अग्लो थिएँ। अनि यहाँ त्यो कुलबहादुर भन्ने काङ्ग्रेसहरू सबै मिलेर ग्राम विकासको सभापति बनाएको राजा त्रिभुवनको 9 सालमा। अनि 11 सालमा राजा मरेपछि 12 सालमा यतिकै भयो, 13 सालमा राजाको राज्य अभिषेक भयो, 15 सालमा यिनीहरूले चुनाव जिते, 16 सालमा मन्त्रीमण्डल गठन भयो, 17 सालमा अवध्वस्त भए, 18 सालमा यो त दुनियाँभर भैँचालो जान्छ भनेर घरै पछि पूजा गरेर दोलो गरे। अनि 20 साल म थिएँ।
ए भुइँचालो जान्छ भनेर?
अनि त्यो बेला 21 सालमा आएर 19 सालमा आएर राजाले पञ्चायती व्यवस्था स्थापना गर्यो। 21 सालमा ऊ भूमि सुधार लागू गर्यो, गरिब गुरुवालाई बस्न दियो भने। अब राजतन्त्र अन्त्य गरे दिनमा, भैँचालो गयो यहाँ, थाहा छ त?
यहाँ?
हो, जुन दिन बिहान 10 बजे राजतन्त्र अन्त्य गर्यो, 12 बजे भैँचालो गयो। यहाँ के भने राजाले काम गरोस् नगरोस्, राज्य यो पृथ्वीलाई भुवनपते स्वाहा, भूपति चाहिन्छ। पहिला रामवरण यादव जहाँ हुँदा पृथ्वी कामया थिएनन्, ऊ लौरी मान्छे थियो। अब ऊ पनि आइमाई, यो पनि आइमाई। पृथ्वीको स्वामी राजा हुन्छ है। त्यो हामीले अहिले पो यो नेपालीले केही गर्दैन, औषधि हाल्छन् किन भने भुवनपति स्वाहा, भूमिको पति राजा। त्यसो भएको हुनाले शास्त्र हेर्नु छैन। अब क्रिस्चियन धर्म बोकेर छातीमा मैनबत्ती हालेर पोले हुने खोजेर हिँड्ने अनि हुन्छ। यहाँ काठमाडौँको अधिकांश नेवार जात, काठमाडौँ भक्तपुर जहाँ होस्, यिनीहरूले एक दुईजना बिग्रिया होलान्, सबै त बिग्रिया छैनन् नि। उनीहरूले पूजा चलाएछन् देशको, अहिले धर्म हिन्दू धर्म उनीहरूले चलाएछन्। यो तिनवटा सहर उठ्यो भने यहाँ कुनै मन्त्री बस्न पाउँदैन। राणाजी त्यसै गरी धमाका नै उनीहरूले नोलले हानेर।
तर उठ्दैनन् अहिले त जनताहरू सुतिरहेछन् के।
होइन होइन, उनीहरूले कहाँ के गरे के गरे, राजनीति गर्ने सबै असल हुँदैन, कसैले कसैलाई दुःख दिन्छन्।
के हुन्छ, तर वास्तवमा देशको र जनताको सुशासन ऐन हेर्नुपर्छ। अब विद्यार्थीहरूलाई पढेका छन्, काम छैन, उहाँ गएको त ऊ बाक्सा हालेर ल्याएको छ। नेपाली जस्तो दुःख पाए पनि मरेर काम गर्न सक्दैन। मैले 8 करोड पैसा आयो यहाँ, 8 अरब। त्यो बेला मैले के लेखेँ थाहा छ? भैँचालो गएको बेला, ए यो 2 खरबले 4 विकास क्षेत्र 5 विकास क्षेत्रमा सिपमिलो कार्यक्रम खोलेर यी केटा बाहिर नपठाऊ भनेको मैले लेखेँ। ए नपठाऊ, त्यो तिमीहरू भैँचाला काम गर्ने होइन हौ, अलिअलि आफ्नो आफ्नो मान्छेलाई दिने हो। यो विद्यार्थीले बाहिर गएर खाडी मुलुक काम गर्नु त परेन नि, नेपाली नेपालमै मर्थ्यो अलिअलि भने। उहाँ 2 लाख पाउँछ भने यहाँ 20,000 भए उसलाई खानु पुग्थ्यो। यहाँ सिपमूलो कार्यक्रम गर्नु पर्दैन। ए सुशासन गर्ने भने के को सुशासन? कुशासन भइरहेछ अहिले, हो कि होइन? ल भन्नुहोस्। सुशासन भने त राम्रो काम गर्नु पर्यो नि, राम्रो काम नगर्ने, अर्का निन्दा गर्ने। ए नानी मियाँले जितेको थियो भने नानी मियाँले जस्तै जितेर यिनीहरूको काम गरे भए त यी त स्वर्ग पुग्थे नि। यो अर्का निन्दा गर्ने, अर्का कुरा काट्ने, आफ्नो बाबुबाजे ठेगान छैन, अनि अर्कालाई जथाभावी भन्ने काम गर्नु पर्यो। देश खण्डन गरेका छन्, यो देश टुक्राउनु नहुने, यो सबै मिलेर ओरदेश र परदेश किन भन्ने? 14 अञ्चल 75 जिल्ला भन्नु पर्दैन। पहिला राणाकालीनमा के हो थाहा छ तपाईँलाई? राणाकालीनमा 3 अञ्चल,
यता यता हेरेर भन्नु न।
33 जिल्ला, 3 अञ्चल 33 जिल्ला, किला काँगडासम्म, चाइनाको बोर्डरसम्म, पूर्वसम्म यो हाम्रो देश। पहिला के भनेको थियो भने लखनऊमा राजधानी राख्ने भनेको थियो। त्यति ठुलो देश हाम्रो, भारतभन्दा धेरै छ। अनि त्यो एउटा। अनि अर्को कुरा के भने हाम्रा सिपाही यहाँ त राणाजीले एक मोहर दिएर कवाच खेलाएर राख्थ्यो, ऊ थिएन, के अरे ब्यारिक स्यारिक थिएन। उहाँतिर ब्यारिक राखेर उतातिर जागिर खान जान्थे सबैजना। जागिर खान गएको मान्छे उहाँ जागिर खान गए। अब उहाँ पश्चिम देशका जम्मै राणा शाह छेत्री जम्मै आर्मीमा जागिर खान गए। त्यहाँ गएपछि त्यहाँ ऊ भयो 2001 सालमा भारत स्वतन्त्र हुनलाई हाम्रा सिपाही 6000 मरेका छन् पारीका। सुन्नुहोस्, ती सिपाही मरेपछि महात्मा गान्धीलाई गएर त्यहाँ त फ्यामिली क्वार्टर खोलेको थियो, गएर समातेपछि आएर यहाँ पद्म शमशेरलाई भनेर त्यो पद्मदय पद्म शमशेरलाई भनेर पद्मकन्या कलेज, पद्मजय, यो गान्धी आश्रम त्यही सिपाहीका पैसाले खोलेको थियो। त्यहाँ आर्मीको पैसा ल्याएर महात्मा गान्धीले दियो। महात्मा गान्धीले के भनेको छ, नेपालमा कसैले पनि ऊ नगर्नु, हेला नगर्नु, जथाभावी नगर्नु। नेपालका सिपाही मरेर हामी अङ्ग्रेजको पन्जाबाट 200 वर्षसम्म हामीलाई निकाल्यो र भने हामीले नेपालसँग विरोध नगर्नु, नेपालको भूमि नलिनु भनेको छ। मसँग किताब छ भने यस्तो पनि हो भने अहिले यिनीहरू आएर भारत मिलेर काला पानी, नाला पानी, बेटिया, बम जिल्ला सबै उनीहरूको हो। यिनीहरूले जम्मै मिलेर उता गरिरहेछन् अहिले। यस्तो पनि सरकार हुन्छ? सरकारले देशको लागि गर्नु पर्यो, व्यक्तिको लागि होइन।
ठिक छ।
जनता पाल्ने हो भने फेरि यो बजार भाउ कन्ट्रोल गर्नु पर्यो। जसो चुनाव आयो भने अर्का पसलेसित पैसा लिएर चुनाव लड्न जानु पाइन्छ, गरिबको खाद्यान्न छैन हो। त्यसै कारणले तपाईँहरू सबै 14 अञ्चल 75 जिल्लाको नेपालीहरूसँग मेरो आग्रह छ, देश नटुक्र्याऊ, देश अर्काको हातमा नपार। अब म एउटै कुरो भन्छु, सिस्टम पहिला 36 सालमा एकेबहादुर कप्तानलाई फाँसी दिएपछि जनता उठेर झगडा परेर ऊ भयो। त्यो बेला भण्डारी भन्ने एकजना संसद थियो, त्यसले सिस्टम गएर भारतमा मिलायो।
अहिले त्यो प्रधानमन्त्री दिन्छ त भारतले उसलाई आफ्नो जनता छोडेर। अब ओली त्यहाँ झापामा भएको मान्छे पनि तुरुन्तै आएछ छैन हो, त्यो पनि यहाँ बस्या भए प्रधानमन्त्री हुन्थ्यो नि। त्यसैले तपाईँहरूलाई यही भन्छु म, देश नटुक्र्याउ, जुनसुकै पार्टी हौ नेपाली भनेर बस्छ। मेरो नेपाल भन्न, मेरी आमा भन, चाहे भारतसँग नि हाम्रो दुश्मन छैन, चाइनासँग पनि छैन। यो र यो त हाम्रो दुईवटा दाहिने हात हुन्, देउरे हात र दाहिने हात हो। त्यसैले हामीले उहाँहरूलाई 14 अञ्चल 75 जिल्लाका नेपालीलाई देश अर्काको हातमा नपार, अर्का कहाँ नदेऊ। देश छ भने पो जनता छ, देश छैन भने कहाँ जाने? अब एनसिसी पास गरेर भोलि पशुपतिनाथभित्र अङ्ग्रेज पस्न आयो भने यी भाते कहाँ जान्छन्? भने एनसिसी पास गरेर पैसा लिएर बाँडेर खाएर मन्त्री मात्रै बनेर हुन्छ? देश चाहियो, देश चाहियो, राज चाहियो, सुशासन चाहियो, जनताले न्याय निसाफ चाहियो, खानादाना चाहियो, विद्यार्थीहरूलाई कामवाम चाहियो। पढेर आएपछि उनीहरूले घरबास राखेर आएको होला, उनीहरूले कसरी तिर्ने त्यो हेर्नु पऱ्यो नि। खाडी मुलुकमा पठाएर हुन्छ?
ल ल ल।